काठमाडौँबाट केही किलोमिटर यहाँ छ जङ्गल, खोला, मन्दिर र यस्तो शान्ति जुन तपाईहरूले सपनामा पनि सोच्नु भएको छैन होला। आज हामी जाँदैछौँ सुन्दर सुन्दरीजलको हिडन गेमभित्र। नमस्ते साथीहरू, हार्दिक स्वागत छ दमन रावल ब्लगमा। आज हामी जाँदैछौँ नेपालको यी पर्यटकीय स्थल सुन्दरीजलमा। यहाँ रहेका छन् खोला, नाला, जङ्गल, झरना र मन्दिरहरू। यहाँदेखि ड्यामसम्मको जर्नी यो भिडियोमा अन्तसम्म हेरी सहयोग गर्नुहोला। अहिले हामी काठमाडौँबाट सुन्दरीजल जाँदैछौँ। साथीहरूसँग सुन्दरीजल घुम्नको पनि छुट्टै आनन्द हुन्छ। ल हेर्नुहोस् है साथीहरू, काठमाडौँबाट सुन्दरीजल जाने बाटो कति सफा छ। जति जति उता गयो हेर्दै जानुहोस् है, कति हरियाली छ, कति प्राकृतिक, कति सौन्दर्यले भरिपूर्ण हाम्रो देश नेपाल। त्यही पनि पर्यटकीय क्षेत्र सुन्दरीजलको यात्रामा तपाईहरूलाई लग्दैछौँ। ल है साथीहरू, फाइनल्ली हामी पुग्यौँ सुन्दरीजल यहाँ बस पार्कमा। अब हामी हाम्रो यात्रा यहाँबाट सुरु गर्दैछौँ र अन्तसम्म हेर्नुहोला साथीहरू। आज पानी परेको छ, हामी यो पानीमा भिज्दा भिज्दै पनि तपाईँहरूलाई दृश्य देखाउनेछौँ। हाम्रो यात्रा सुरु भयो। हामी अब यहाँबाट ड्यामसम्म जाँदैछौँ। लगभग झन्डै आधा घन्टा लाग्नेछ त्यहाँ जान हामीलाई। यो सुन्दरीजल निकुञ्जभित्र प्रवेश गर्न 100 रुपियाँ टिकट लिनुपर्छ। हामीले टिकट काट्यौँ। विदेशी नागरिकलाई 600। साथीहरू, अहिले म यहाँ हिँडिरहेको छु। एक्चुअली यो ट्रेकिङ रुट हो। यो काठमाडौँ नजिकै रहेको यो सुन्दरीजलको यो ट्रेकिङ यात्रामा हजारौँ विदेशी तथा स्वदेशी पर्यटकहरू पनि यहाँको ट्रेकिङ गर्न आउने गर्दछन्। यहाँको हरियाली, शान्त वातावरणको बीच ट्रेकिङको मजा पनि अर्कै आनन्द हुन्छ। हामीले पनि यो ट्रेकिङको आज सानो मजा लिँदैछौँ। हेर्दै गर्नुहोला साथी। एकछिन थकाइ मार्दै हामी हिँड्दैछौँ। जति हिँड्यो उति थकान झन् म रिलिफ महसुस भइरहेछ है। हेर्नुहोस् त यो जङ्गल, यो बाटो, अझै आधा घन्टा लाग्छ अरे ड्याम पुग्न त। जति लागोस् पुगेरै छोडिने हो। यति लामो ट्रेकिङ रुटमा हिँड्दा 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 थकाइ महसुस भइरहेको छ। हेर्नुहोस् त चारैतिर यो हरियाली जङ्गल, शान्त वातावरण। यहाँ हजारौँ मान्छेहरू ट्रेकिङको लागि आउने गर्छन्। यो बाटो ट्रेकिङ रुट पनि व्यवस्थित छ। हेर्नुहोस् त मङ्की मङ्की आयो त्यहाँ। यो जङ्गलमा विभिन्न जातिका चराचुरुङ्गी मङ्कीहरू पनि हुन्छन् है। ल हामी हिँड्दैछौँ, हिँड्दै हिँड्दै अब झन्डै 10-15 मिनटमा त कसो नपुगेला है ड्यामतिर। अब हामी लगभग लगभग ड्यामको नजिक नजिक आइपुग्यो। यो जङ्गलको बिचमा महादेवको मन्दिर पनि रहेछ। एकछिन हामी दर्शन गर्दैछौँ।
ए पुगिँदैन खै, हामी त पुगेन, फर्क्यौँ, केही छैन हामी।
सुन्दरी जल जङ्गल नजिकै रहेको सुन्दरी माई मन्दिरको दर्शन पनि हामीले गऱ्यौँ। सुन्दरी माई भगवतीको दर्शन गर्नाले हरेक सङ्कटबाट मोक्ष प्राप्त हुन्छ भन्ने यहाँको जनविश्वास रहेको छ। सुन्दरी माई भगवतीको दर्शनपछि अब हामी सुन्दरी जलको मूल आकर्षक ड्याममा जाँदैछौँ। यो सुन्दरी जल ड्याम, यो यहाँको प्रमुख बिजुली उत्पादनको लागि जम्मा गरिएको ड्याम हो। यहाँबाट बिजुली उत्पादन भएर काठमाडौँ लगायतका क्षेत्रहरूमा बिजुली बत्ती बल्ने गरिन्छ। यो नेपालको धेरै पुरानो ड्याम पनि हो। तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै ठुलो छ यो ड्याम। हामी यो ड्याम पनि एकचोटि देखाउँदैछौँ तपाईँहरूलाई। यो ड्याम पुगिसकेपछि अब हामी यो ट्रेकिङ रुट छोडेर अर्को पब्लिक रुटबाट जानेछौँ र अरू यहाँका विशेष महत्त्वका चिजहरू पनि देखाउनेछौँ, हेर्दै गर्नुहोला है।
कार्यक्रम
यो हामी उताबाट गयो भने अलिक छिटो पुग्थ्यौँ, तर आएर हामी भिजिरहेको छौँ।
तर यो पानीको भिजाइ आनन्द भएको छ कि बोरिङ भएको छ?
एकदम अघिको गर्मीले गर्दा अलि आनन्द पनि आइरहेछ, अब भिजेको उसमा अलि बोरिङ पनि भइरहेछ।
अहिले पानी परेको छ, अगाडि हिँड्नु पनि पर्छ नि त, आफू पनि त आफू नहिँड्ने।
मुखमा ल्याएन,
यो हेर्नु त पानी
पुरा भिजिसक्यौँ हामी त। सुन्दरी जलको जल,
सुन्दरी जलमा नेचुरल जल पनि आइरहेछ।
गाडी पनि आइरहेछ।
पानीले भिजिएको छ।
पानी पानी
अगाडि हिँड्नु पनि पर्छ क्या आफू पनि,
अहिले बस्ने ठाउँ त यता रहेछ त, गाडी आयो।
अगाडि हिँड्नु पनि पर्छ आफू पनि के।
यो होइन, कति सेकेन्डको बनाउने भन्ने हो।
होइन जति बनाउनु पर्छ कि छैन, लामो बनाउनु न, अगाडि हिँड्नु न केही।
भरत जान,
यो यस्तो पानी झरी परिरहेछ।
भरत जा त जा अब।
ल ल ल ल हो।
ल।
साथीहरू, अब हामी खोलातिर जाँदैछौँ। यो सुन्दरी जलको खोलातिर खोलाका दृश्यहरू देखाउनेछौँ। तर पानी परेर आजको भिडियो धेरै सुट गर्न पाइएन। हेर्नुहोस् त, यस्तो झ्याम झ्याम पानी परिरहेको छ। अब जे होस्, पानी परे पनि हामी तपाईँहरूलाई यहाँका सबै दृश्यहरू देखाउने नै छौँ। अब हामी सुन्दरी जलको खोलातिर लाग्दैछौँ। यो खोला तर हामी अब उल्टो बाटो आयौँ, हिँड्न चाहिँ अलिक गाह्रो गाह्रो छ, जे होस् प्रयास गर्दैछौँ। खोलातिर झर्दैछौँ, तर यस्तो बाटो हेर्नु त यो अप्ठ्यारो। उता मेन बाटो छोडेर यो सर्टकटमा आइयो। हेर्नु त यो सर्टकटमा आएको दुःख, झन्डै झन्डै लडेको। हेर त, ल ल जे होस्, यो ओह्रालो यस्तो गाह्रो बाटो पनि है, तर पार गरेर पार गरेर झन्डै झन्डै लडेको। यो यहाँ लडे त सिधै तल खोला पुगिन्छ। खोला यस्तो छ नि, हेर्नु त। वाउ सुन्दरी जल, वाउ वाउ। हामीहरू लगभग सुन्दरी जल घुम्यौँ। ट्रेकिङ रुट सिद्ध्याएर अर्को रुटको यो खोला तरेर अब हामी भोक पनि लाग्यो, दिनभरि केही पनि खाएको छैन। अहिले एकछिन हामी यो खोला तरेर पारी बजार छ सानो, त्यो बजारमा जाँदैछौँ र यो बजारमा गएर थोरै खाजा खानेछौँ र खाजा खाइसकेपछि यहाँ वरिपरिका सुन्दर दृश्यहरू अझै देखाउँदैछौँ है साथीहरू, पर्खनुहोला। अब हामी खाजा खाँदैछौँ। पोर्क सेकुवा, सलाद, भटमास, पिनट, चिउरा, दालमोट सबै। झिमझिम पानी परिरहेको छ हेर्नु है साथीहरू।
मक्कै रात परिसक्यो, अब हामी फर्कने तयारीमा। साथीहरू, यो थियो सुन्दरीजलको पुरै जर्नी। महादेव मन्दिर, भगवती मन्दिर, खोला नाला, ड्याम, जङ्गल सबै एकै दिनमा। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूलाई सेयर पनि गर्नुहोला। अर्को ब्लगमा भेटौँला। हस्त नमस्ते।